आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। नेपालमा समेत समृद्ध भविष्यको आधार जलवायु एवं प्रकृति मैत्री विकास भन्ने मूल नाराका साथ साताव्यापी कार्यक्रमको आयोजना गरेर मनाइएको छ। विश्वका शक्तिशाली देशले औद्योगिक विकास, आणविक भट्टी सञ्चालन, कन्क्रिट विकास मार्फत गरिरहेको कार्बन उत्सर्जनको असर नेपालले समेत भोग्नु परिरहेको छ। हाम्रा हिमालहरूको हिउँको सतह घट्ने, पानीको स्रोत सुक्ने, अतिवृष्टि, अनावृष्टिका कारण र माटोको जैविक शक्तिमा ह्रास आउँदा बालीनाली राम्रो नहुने समस्या हामीले झेल्नु परिरहेको छ। रोगव्याधिदेखि बाढी पहिरो, डुबान जस्ता प्राकृतिक विपत्तिको सामना समेत हामीले गर्नु परिरहेको छ। यही कारण नेपालले वातावरण जोगाउने उद्देश्यले राष्ट्रसङ्घ सँगै विश्वका विभिन्न स्थानमा हुने यस्ता फोरमहरूमा जलवायु परिवर्तनको असर र जोखिम न्यूनीकरणमा खेल्नुपर्ने भूमिकाबारे ध्यानाकर्षण गराउँदै आएको छ। वातावरण दिवस मनाउँदै गर्दा कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले विश्वका शक्तिशाली देशले गरेका औद्योगिक विकास वातावरणमा पारेको नकारात्मक प्रभावको असर नेपाल जस्तो देशले भोगिरहेको भन्दै जलवायु परिवर्तनको असर न्यूनीकरणका विश्व जगतले साथ दिनुपर्ने बताएकी छन्।
वातावरण विभाग मार्फत देशभर सञ्चालित 30वटा वायु गुणस्तर मापन केन्द्रहरूबाट वायु प्रदूषकहरू PM 2.5, PM 10, ozone, carbon monoxide, oxides of sulphur, oxides of nitrogen लगायत ब्ल्याक कार्बन र मिथेनको नियमित निगरानी भइरहेको छ। हामी केन्द्रीय वातावरण प्रयोगशालाको क्षमता अभिवृद्धि गर्दै तथ्यमा आधारित नीति निर्माण र प्रभावकारी निर्णय निर्माण प्रक्रियामा केन्द्रित छौँ। यसको लागि नेपाल सरकारले राष्ट्रिय वायु गुणस्तर व्यवस्थापन कार्ययोजना निर्माण गरिराखेको छ तथा नेपाल स्वच्छ हावा तथा समृद्धि परियोजना Nepal Clean Air and Prosperity Project NCAP सञ्चालनमा ल्याउन लागेको छ।
हुन त संयुक्त राष्ट्रसङ्घको आह्वानमा मनाइने यो दिवस नेपालसँगै विश्वभर मानवको अस्तित्वलाई जोगाइराख्न प्रकृतिलाई जोगाउन जरुरी छ भन्ने मान्यताका साथ मनाउने गरिन्छ। राष्ट्रसङ्घको महासभाले सन् 1972मा निर्णय गरेर सन् 1973देखि विश्व वातावरण दिवस मनाउन थालियो। तर वातावरण जोगाउने उद्देश्यले दिवस मनाउन थालिएको 53 वर्ष पूरा हुँदै गर्दा तपाई हाम्रो जीवन थप जोखिममा परिरहेको छ। वातावरण संरक्षणका लागि प्लास्टिकजन्य फोहोर मैला व्यवस्थापनबारे जनस्तरमा व्यापक जनचेतना आवश्यक रहेको करिब 10 वर्षदेखि सोलिड वेस्ट व्यवस्थापन कार्यमा संलग्न रहँदै आएकी रोचना सुवेदीको भनाइ छ। उनले जलवायु परिवर्तनको असर न्यूनीकरणलाई सबैको साझा चुनौतीको रूपमा व्याख्या गरेकी छन्।
वातावरण किन जरुरी छ भन्ने कुरा चाहिँ किनभने हाम्रो कार्यव्यस्तता हुन्छ, सामाजिक अरू अरू समस्या पनि धेरैसँग हामी रुमलिरहेको हुन्छौँ। त्यो गरिरहँदा एक दिन चाहिँ मान्छेहरूलाई यस्तो जेन्टल रिमाइन्डर यस्तो पनि छ है भनेर चाहिँ सचेतना दिनको लागि आजको दिन एकदमै महत्त्वपूर्ण छ। त्यो भन्दा भन्दै हरेक दिन चाहिँ हामीले वातावरण दिनको रूपमा मनाउनु पर्यो। त्यही हो, मैले अघि भनेको थिएँ नि, इन्भाइरोमेन्टल कुराको नेचरको बाउन्ड्री छैन, र हामीले कोरेको हो नि त, अञ्चल, जिल्ला, देश भनेर। सो तर प्रकृतिको त छैन होइन। त्यही भएर पहिला हामीले चाहिँ यो हाम्रो पृथ्वी एउटा साझा घर भन्ने चाहिँ बेस लाइन बुझ्नु पर्यो र हामी यहाँको एउटा हुन्छ नि प्रकृतिको एउटा then हो भन्ने हिसाबले बुझ्नु पर्यो।
पृथ्वीको प्रति व्यक्ति जैविक क्षमता केवल 1.5 ग्लोबल हेक्टर मात्रै छ, तर अहिले नै हामीले 2.6 ग्लोबल हेक्टर उपभोग गरेका छौँ। यसले नै देखाउँछ तपाई हामीले पृथ्वीमा गरिरहेको क्रियाकलाप भोलि तपाई हाम्रै लागि जोखिम बन्न सक्छन्। विश्व वातावरण दिवस मनाउनुको उद्देश्य नै मानव र प्रकृति बीचको सम्बन्धलाई मजबुत बनाउनु र वातावरण संरक्षणका लागि विश्वभर चेतना फैलाउनु रहेको छ। मानवीय क्रियाकलापहरू जस्तै वन विनाश, बढ्दो प्रदूषण, प्लास्टिकको जथाभावी प्रयोगले पृथ्वीको तापक्रम बढेको छ। जलवायु परिवर्तनसँगै जैविक विविधता सङ्कटमा परेको छ। पृथ्वीलाई आउँदो पुस्ताका लागि बस्न योग्य बनाउने गरी प्राकृतिक स्रोतहरूको सही सदुपयोग गर्न नीति निर्माताहरूदेखि सर्वसाधारणसम्मले आफ्नो जिम्मेवारी बोध गर्नुपर्ने वातावरण क्षेत्रका विज्ञहरूले सुझाव दिने गरेका छन्। विश्वव्यापी रूपमा जीवाश्म इन्धनको अत्याधिक प्रयोग, हात हतियारको बढ्दो प्रयोग, रसायनको उच्च प्रयोग, औद्योगिक प्रदूषण, वन विनाश, प्राकृतिक स्रोतहरूको दोहन तथा अव्यवस्थित फोहोर व्यवस्थापनले ग्लोबल वार्मिङको चुनौती बढाएको छ। नेपालकै पश्चिम तराईको तापक्रम 40 डिग्रीबाट उकालो लाग्दै गर्दा विश्व वातावरण दिवसले हामी सबैलाई पृथ्वी संरक्षणको साझा जिम्मेवारी स्मरण गराउन सक्नुपर्दछ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।